भयो, भयो, भयो।
स्वागत जनाउँदछु है। जुन चाहिँ प्रकारले आज
यस चौथो सेटको पहिलो टाइम आउट सासबोटे बोइजको पक्षमा र त्यस टाइम आउट सकिँदै
भएको छ भलिबल।
झामुनेमा प्रथमचोटि म पनि एउटा अंशग्रहण गर्ने मौका पाएँ। यहाँनिर एउटा रिमोट क्षेत्र भए तापनि राजस्थान जस्तो, नेपालको झापाको जस्तो टोलीहरू आएको रहेछ है। एउटा उत्कृष्ट प्रकारले एउटा गेम भइरहेको छ, यसमा खुसी लागेको छ।
Service change point 2 and 5, 2 अनि
म्याच भइरहेको छ है। तपाईँले आउँदो दिनमा पनि है यस्तो प्रकारको म्याचहरूलाई के कस्तो रहेको, के भन्न चाहनुहुन्छ है? जति
अति नै राम्रो स्पाइक स्टार सिक्सको तर्फबाट।
मैले बुझ्दाखेरि यो जुन चाहिँ यति उत्कृष्ट गेम सञ्चालन गर्ने गोक युवा सङ्घहरू पञ्जीकरणविहीन रहेछ है। र आजको कार्यक्रममा मैले एउटा वचन दिएको छु, उहाँहरूको पञ्जीकरण मेरो निजी खर्चदेखि गरिदिने। साथसाथै मैले प्रत्येक दर्शकलाई एक एकवटा प्रकारले मायाको चिनो नव वर्षको एउटा गिफ्टको रूपमा पेन ल्याइदिएको थिएँ, 500वटा ल्याइदिएको थिएँ। तर 500वटाले यो भिडलाई कभर गर्न नसक्ने हुनाले फाइनलको दिनमा चाहिँ 1000वटा बनाएर चाहिँ एक एकवटा पेन सबैलाई एउटा स्मृति चिन्ह चाहिँ प्रत्येक दर्शकलाई पुगोस् भन्ने एउटा कामना साथ
स्टार सिक्स 7 रहेको छन् भने सासबोटे बोइज मात्र 2। 5 अङ्कले स्टार सिक्स अघि रहेको छन् भने 5 अङ्कले सासबोटे बोइज पछि रहेको छन्। र अति नै राम्रो स्पाइकसँगै एक अङ्क।
अहिले अब सानो ग्राउन्ड हुने क्षेत्रहरूमा भलिबल नै सञ्चालन हुने गर्छ है। ठुलो ग्राउन्ड हुने जुन गाउँहरू छ, जुन क्षेत्रहरू छ, त्यसमा एउटा फुटबल सञ्चालन गर्ने गरिन्छ। र सम्पूर्ण युवा पिँढीहरू यसरी खेल, सङ्गीत, साहित्यतिर आकर्षित भयो भने अभियसली एउटा नराम्रो क्षेत्रतिर, ड्रग्सतिर भनौँ, मादक पदार्थतिर, तास, जुवा, विभिन्न नराम्रो क्षेत्रदेखि एउटा बाँच्ने, सुरक्षित रहने एउटा सम्भावना हुन्छ। त्यो कारण हामी प्रत्येक नागरिकको एउटा कर्तव्य हुन्छ, उहाँहरूलाई प्रोत्साहन गर्ने, सहयोग गर्ने, समर्थन गर्ने।
Service change point 8 and 3, 8 अनि 3।
अर्गनाइजिङ कमिटीलाई यस्तै भव्य कार्यक्रम प्रत्येक वर्ष सञ्चालन हुन सकोस्, म मेरो तर्फदेखि जे सानो सहयोग हुन सक्नेछ, म दिने या पुर्याउने वचनबद्धता दोहोऱ्याउँछु।
अति नै राम्रो प्रयास त्यहाँ सासबोटे बोइजको तर्फबाट।
सबैलाई यस्तै प्रकारको कार्यक्रम सम्पन्न हुन सकोस्। यसरी नै हामी एउटा कलात्मक, सृजनात्मक, अलिकति क्रिएटिभ कामतिर अघि बढौँ भन्ने एउटा आह्वान गर्न चाहन्छु।
र आजको यस कार्यक्रममा मलाई पनि निम्त्याएकोमा धन्यवाद ज्ञापन गर्दै मैले तपाईँहरू समक्ष प्रत्येक अडियन्सलाई एक एकवटा पुगोस् भनेर 500वटा पेन ल्याइदिएको थिएँ, तर यो भिड देख्दाखेरि सायद पुग्न सक्दैन होला। र फाइनलको दिन 500वटा अझै थपेर 1000वटा पेन बनाएर प्रत्येकलाई एक एकवटा पुग्न सकोस् भनेर बाँड्ने म एउटा व्यवस्था गरिदिन्छु भन्दै छोटो रूपमा मैले जान्न पाउँदाखेरि गोक युवा खेलकुद सङ्घ यति भव्य कार्यक्रम सम्पन्न गराउन सक्षम बने तापनि पञ्जीकृत रेजिस्टर्ड नभएको खण्डमा म आज सम्पूर्ण यस खेल मैदानमा यस सङ्घलाई म मेरो निजी खर्चदेखि रेजिस्ट्रेसन गर्ने म वचन पनि दिँदछु यस सङ्गठनलाई। म तपाईँहरूको भूमिपुत्र गाउँले नै हो, मुर्मीदाङ निवासी है। यसरी यस खेलमा सहभागी बन्न पाएँ, तपाईँहरू समक्ष दुई शब्द साझा गर्न पाएँ। दार्जिलिङ कोर्टमा तपाईँहरूको छोराहरूलाई आर्मीमा जान पर्दाखेरि डोमिसाइल, रेसिडेन्सियल, गोर्खा सर्टिफिकेट कुनै पनि कामको दरकार पर्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। अमृत मादेन तपाईँहरूलाई सहयोग गर्न सदैव तत्पर रहेको वचन दिँदछु। र मैले फाइनलमा बाँडिने पेनले तपाईँहरूको नानीले एउटा भाग्य कोर्न सकुन्, एउटा मायाको चिनो सानो पेन फाइनलमा बडाबडी 1000वटा बाँडिनेछ। र तपाईँहरूलाई नव वर्षको शुभकामना व्यक्त गर्दै यस आगामी दिनमा पनि यस्तै भव्य कार्यक्रम सम्पन्न गर्न यो सङ्घ सफल बनुन् भन्ने शुभकामना सहित एकपल्ट जोरदार तालीसँग फेरि शुभकामना दिनुहोस्। धन्यवाद।
आजका मुख्य अतिथि महोदय श्रीमान अमृत मादेन, Senior Advocate, Darjeeling District Court ज्यूको बाहुलीबाट यो ओपन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।